हाम्रो समुदाय एउटा यस्तो समुदाय हो जो घरको जेठो छोरा इन्डिया आएन भने र इन्डिया आएको छोराले फुलपातीको दिन बिहानसम्म पैसा पठाएन भने र टिकाको दिन बिहानसम्म पनि पैसा पठाएन भने सामान्य भैँसीको मासु र एक भाग भैँसीको मासु र एक छाक भात खानलाई पनि त्यो अप्ठ्यारो पर्ने त्यो समुदायको मान्छे हो हामी। मलाई पढाउनु पर्ने भएको हुनाले मेरा ठुल्दाईहरूले 5 क्लासभन्दा माथि पढ्न पाए। मलाई लेखाइदिनु पर्ने भएको हुनाले, समाज देखाइदिनु पर्ने भएको हुनाले यो सबै कर्ममा चाहिँ प्रत्येक घरका ठुल्दाईहरू अगाडि आउनुभयो। प्रत्येक घरका ठुल्दाईहरूले यो मेहनत गरिदिनु भयो। यो प्रवासको ठाउँमा आएर मेहनत गरिदिनु भएकोमा म सबै ठुल्दाईहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
ठाउँमा तपाईँहरू यति परसम्म आएर विभिन्न कामहरू गरिरहनु भएको छ, आफ्नो आफ्नो पेसा सेवा धर्म कर्महरू निभाइरहनु भएको छ। यो ठाउँमा तपाईँहरूले इमान्दारितापूर्वक काम गरिदिएको भएर अहिले हामी यहाँसम्म आएर तपाईँहरूसँग बोल्ने र कुराकानी गर्ने यो अवसर चाहिँ प्राप्त भयो। यसको लागि चाहिँ म आयोजकलाई, यहाँ हुनुभएका सबै साथीहरूलाई र यो समन्वय गर्नुहुने तपाईँहरू सबैजनालाई म धन्यवाद टक्राउन चाहन्छु। यो हाम्रो समुदाय एउटा यस्तो समुदाय हो जो घरको जेठो छोरा इन्डिया आएन भने र इन्डिया आएको छोराले फुलपातीको दिन बिहानसम्म पैसा पठाएन भने र टिकाको दिन बिहानसम्म पनि पैसा पठाएन भने सामान्य भैँसीको मासु र एक भाग भैँसीको मासु र एक छाक भात खानलाई पनि त्यो अप्ठ्यारो पर्ने त्यो समुदायको मान्छे हो हामी। टिकाको दिन बिहानसम्म छोराले इन्डियाबाट पैसा पठाएन भने टिका लाउने अक्षता किन्ने पनि पैसा नभएको त्यो घरको मान्छेहरू हामी। यो हाम्रो समुदायका लगभग लगभग सबै घरका जेठो छोराहरू, ठुल्दाईहरू चाहिँ इन्डिया जानै पर्थ्यो। मेरो मासु खाने रहर पुरा गरिदिनलाई, मेरो दसैँमा टिका लगाएर नयाँ लुगा लाउने रहर पुरा गरिदिनलाई आफ्नो रहर छोडेर 4 क्लास पास गरेर 5मा नाम लेखाउँदै गर्दा अघिल्लो दिन बिहे गरेर भोलिपल्ट नौली बुढीलाई, नौलो बुहारीलाई घरमा छोडेर एउटा हातले आँसु पुछेर अर्को हातले झोला समातेर प्रवासको ठाउँमा आएर मेरो रहर पुरा गरिदिनलाई, मेरो मासु खाने भात खाने रहर पुरा गरिदिनलाई अर्काको ठाउँमा आएर रगत पसिना बगाउने सबै ठुल्दाईहरूलाई मेरो सलाम छ। सबैलाई धेरै धेरै धन्यवाद छ। सबै दाईहरूलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई पढाउनु पर्ने भएको हुनाले मेरा ठुल्दाईहरूले 5 क्लासभन्दा माथि पढ्न पाए। मलाई लेखाइदिनु पर्ने भएको हुनाले, समाज देखाइदिनु पर्ने भएको हुनाले यो सबै कर्ममा चाहिँ प्रत्येक घरका ठुल्दाईहरू अगाडि आउनुभयो। प्रत्येक घरका ठुल्दाईहरूले यो मेहनत गरिदिनु भयो। यो प्रवासको ठाउँमा आएर मेहनत गरिदिनु भएकोमा म सबै ठुल्दाईहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई हामीलाई पढाउने सन्दर्भमा घरका बुवापछिको घरको त्यो पीर मर्कालाई बोक्ने सन्दर्भमा तपाईँहरू जसरी आउनुभयो सबै सबै घरका दाईहरू भाइहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। दाईहरूसँगै अहिले भाउजूहरू पनि दिदीबहिनीहरू पनि यो प्रवासमा हुनुहुन्छ। एकातर्फ दिदीबहिनीहरू चाहिँ सबै ठाउँबाट यसरी जोडिँदै जानुभएको छ। अहिले तपाईँहरू टलक्क टल्किएर आउनु भएको छ, लिपस्टिक लगाएर आउनु भएको छ, कपाल कोरेर आउनु भएको छ, नयाँ लुगा लगाएर आउनु भएको छ, चस्मा टाउकोमा राखेर आउनु भएको छ। तपाईँहरूलाई सम्मान छ। यहाँ धेरै दिदीहरू हुनुहुन्छ, घरका ठुल दिदीहरू। ठुलो छोरो इन्डिया जानु पर्थ्यो, ठुल दिदीहरूले भाइको दरालो धरालो लाग्नुपर्ने, मेलापात गर्नुपर्ने, गोठालो गर्नुपर्ने, आमा पछिको सबै आफू सँगसँगै हुर्किएको माइली बहिनीबाट हुर्काउनु पर्ने भएको हुनाले हामीलाई स्कुल पठाउनको लागि हाम्रा दिदीबहिनीहरूले चाहिँ स्कुल देख्न पाएनन्, फेरि हाम्रा दिदीबहिनीले स्कुल टेक्न पाएनन्। फेरि मलाई विज्ञ बनाउन, मलाई पढाउन, स्कुल देख्न र टेक्न नपाएका मेरा सबै दिदीबहिनीलाई सम्मान छ। मन खिन्न पार्नु पर्दैन, मन सानो पार्नु पर्दैन। सबै दिदीबहिनीले विश्वविद्यालयमा पढेको भन्दा बढी ज्ञान र त्यो वीर घन घोटेर बन्चरो, ढुङ्गा घोटेर लोहोरो भएर बसेका सबै दिदीहरूलाई मेरो सम्मान छ। सबैलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
मेरो रहर पुरा गरिदिनलाई तिमीले घर कुरेर बस्यौ, मेरो इच्छा र शिक्षा पुरा गरिदिनलाई तिमीले आफ्ना इच्छा र शिक्षालाई दबाएर बस्यौ। पछि ल हुर्किँदै गरेका दिदीबहिनीहरूलाई, भाइ बहिनीलाई पढाउन तिमीले आफ्नो जिन्दगीलाई जसरी ध्वस्त पारेर 12 वर्षको उमेरमा बिहे गरेर अर्काको घरमा गएर जसरी जिन्दगी धानेर तिमी यहाँसम्म आइपुग्यौ, तिमी र तिमी जस्तै सबै दिदीबहिनीहरूलाई मेरो सलाम छ, सम्मान छ। म यहाँहरू सबैजनालाई आभार प्रकट गर्न चाहन्छु। दिदीबहिनीहरूलाई आगामी दिनको आन्दोलनमा पनि अझै बढी मजबुत भएर जोडिनलाई म अनुरोध गर्न चाहन्छु। यो दिदीबहिनीलाई अझै बढी जोड्नु होला यो आन्दोलनमा, दिदीबहिनीहरू अझै बढी बलियो भएर मजबुत भएर लाग्न यो आन्दोलनमा म अपिल गर्न चाहन्छु। सबै युवा साथीहरू जोडिनु भएको छ। तपाईँहरूको यो उत्साहपूर्ण उपस्थितिले बडो उत्साह प्राप्त भएको छ, बडो ऊर्जा प्राप्त भएको छ। यहाँहरू जसरी आइदिनु भयो यहाँसम्म, जसरी एउटा सपना बोकेर तपाईँहरू यो प्रवासको ठाउँमा एउटा धरतीको पल्लो छेउमा आउनु भएको छ, यहाँबाट खोला पारी समुद्र पारी गयो भने धरतीको अर्को छेउमा आउँछ। एउटा यो ठाउँसम्म तपाईँ जसरी एउटा सपना बोकेर तपाईँ यहाँसम्म आउनुभयो, त्यो सपना सँगसँगै तपाईँको मनमा पनि एउटा पीर छ, तपाईँको मनमा पनि एउटा कुनै चाहहरू छ, तपाईँको मनमा पनि एउटा इच्छाहरू छ। हामीले यहाँ काम मात्र गरेर भएको छैन, योभन्दा पछाडि पनि यो समुदायले पाएको त्यो वीर व्यथाले, समुदायमाथि जे ऐठन परेको छ, समुदायमाथि जे अत्याचार भएको छ, त्यो प्रत्येक कुराले तपाईँहरूलाई छोएको छ। त्यो प्रत्येक कुराले तपाईँहरूको घाँटी पनि निमोठिएको तपाईँले पनि त्यो महसुस गर्नुभएको छ। त्यसैले हामी आउँदैछौँ भनेर तपाईँ जसरी आउनुभयो, मुसुक्क हाँसेर फुलका मालाहरू गाँसेर यहाँसम्म जसरी हाम्रा लागि सिँगारिएर, जसरी हाम्रा लागि मेहनत गरेर यहाँसम्म आइदिनु भयो, तमाम तमाम मेरा सबै हितैषी मित्रहरूलाई, मेरा आफन्तहरू तपाईँहरू सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। तपाईँलाई दिनुपर्ने छुट्टै कुरा केही छैन हामीसँग, तपाईँलाई दिनुपर्ने, तपाईँलाई भन्नुपर्ने केही पनि छैन। यो प्रवासको ठाउँमा आएर घरवासको माया के हुन्छ, परिवारको माया के हुन्छ, अन्याय के हुन्छ, अत्याचार के हुन्छ, यो समुदायले देखेको यो समुदायको घृणा र पीडा के हुन्छ भन्ने कुरा मभन्दा बढी तपाईँहरू यो विषयमा जान्ने हुनुहुन्छ। तपाईँलाई दिनुपर्ने छुट्टै कुरा केही छैन हामीसँग, तर मात्रै त्यो घृणा पीडा, त्यो समाजको अन्याय अत्याचार, सबै खालका त्यो शोषण र विभेद खपेर बसेको तपाईँ मनभित्र धेरै भारी उम्साएर बस्नु भएको छ। बस म तपाईँको त्यो मनको भारी केही भए पनि हल्का गरिदिउँ, त्यो मनको भारी खाली गरिदिउँ भन्नलाई तपाईँलाई दिन होइन, तपाईँलाई खाली गरिदिनलाई हामी यहाँसम्म आइपुगेका छौँ। तपाईँको मनको बोझ केही भए पनि कम होस्, केही मनका कुरा दुःखको पीर व्यथा भनौँ भन्ने सन्दर्भमा चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ। यहाँसम्म हामी किन आएको भने एकजनाको मनमा भए पनि त्यो दियो बालिदिनुपर्छ, एउटाको मनमा भए पनि त्यो बीज रोपिदिनुपर्छ। आज एउटाको मनमा त्यो दियो बालिदिनुपर्छ, एउटा बिउ आज रोपिदियो भनेपछि त्यो बोधि वृक्ष बनेर संसारलाई सुख र शान्ति दिनेछ। त्यो तपाईँको मनमा एउटा दियो बालिदिनु पर्नेछ, तपाईँको मनमा एउटा दियो हालिदिनु पर्नेछ, एउटा बिउ जगाइदिनु पर्नेछ, संसार जगाउनु पर्नेछ। त्यसकारण एकैछिन तपाईँहरू धैर्य भएर जिन्दगीका सयौँ वर्षहरूमा, जिन्दगीका वर्षौँ वर्षहरूमा एक घन्टाभन्दा बढी समय म तपाईँको लिँदैन, त्यसमा 10-15 मिनट 20 मिनट मेरो समय गइसकेको छ। तीनवटा कुरा म तपाईँलाई आज बताउनेछु। पहिलो कुरा, यो समाजमा दलितहरूमाथि भएको जातीय विभेदको श्रृङ्खला के हो, दलितहरूमाथि भएको हत्याको श्रृङ्खला के हो, दलितमाथि भएको बलात्कारको श्रृङ्खला के हो, दलितहरूमाथि जे खालको दमन भएको छ, जे खालको अत्याचार भएको छ, दलितहरूमाथि जसरी दमन गरिएको छ यो समाजमा, एउटा समाजको रिपोर्टर हुनुको नाताले, एउटा पत्रकार हुनुको नाताले, एउटा सामाजिक गीत गाउँदै हिँडेको एउटा गाइने हुनुको नाताले, एउटा समाजलाई खबर सुनाउँदै हिँड्ने एउटा त्यो गाइने जसरी गीत गाउँदै हिँड्ने एउटा खबर सुनाउँदै हिँड्ने एउटा पत्रकार हुनुको नाताले संसारभरि घटेका केही दलितका घटनाहरू म तपाईँलाई सुनाउने प्रयास गर्नेछु।